दक्षिणको छिमेकी देश भारतले संसदको नयाँ भवनमा अखण्ड भारतको नाम दिँदै नयाँ नक्सा राखेपछि नेपालसहित बंगलादेश र पाकिस्तानमा समेत असन्तुष्टि बढेको छ। पाकिस्तानले औपचारिक रूपमै यो नक्सामाथि आपत्ति जनाएको छ। बंगलादेशको सरकारले पनि अखण्ड नक्साबारे भारतलाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ। यो नक्साका बारेमा नेपाल सरकारले भने औपचारिक रूपमा कुनै निर्णय गरेको छैन, तर जनस्तरमा भने व्यापक असन्तुष्टि देखिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आफ्नो कार्यकक्षमै ग्रेटर नेपालको नक्सा राखेर अखण्ड भारतको नक्साको सांकेतिक विरोध गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले समेत अखण्ड भारतको नक्सामा नेपालको भूमि समेटिएको प्रति असन्तुष्टि जनाएका छन्। संसदमा प्रतिपक्षी दलहरूले भारतको अखण्ड नक्साबारे सरकारको आधिकारिक धारणा सार्वजनिक गर्न माग गरिरहेका छन्, तर यस विषयमा सरकार मौन जस्तै छ। अखण्ड भारतको नक्सालाई लिएर नेपालले न समर्थन गर्न सकेको छ न त विरोध नै जनाउन सकेको छ। पाकिस्तानको आपत्ति र बंगलादेशको स्पष्टीकरण सोध्ने तयारीपछि भारत आफैले अखण्ड नक्साका विषयमा मुख खोलेको छ। बिहिबार भएको एक पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्री एस जयशंकरले अखण्ड भारतको नक्सा सांस्कृतिक भएकोले यसलाई राजनीतिक दृष्टिकोणबाट हेर्न नहुने बताएका छन्।
तो इसको मुझे नहीं लगता कि राजनीतिक विषय बनना ही चाहिए। और जो हमारे मित्र देश जो हैं वो समझेंगे, अगर कहीं कुछ उनको क्लैरिफिकेशन चाहिए तो मुझे लगता है उसमें कोई बड़ी बात नहीं है। और जो मुझे बताया गया है वो समझ चुके हैं। अब पाकिस्तान का तो आप छोड़ ही दीजिए, क्योंकि वहाँ ना समझने की आशा है ना हमारे यहाँ, अब मैं क्या कहूँ आपको। पर जो पीओके का विषय है वो अलग विषय, क्योंकि पीओके में जो है हमारा स्टैंड बहुत क्लियर है और हम ये खाली सरकार का स्टैंड नहीं है, पूरे देश का स्टैंड है, पार्लियामेंट का स्टैंड।
भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारको नेतृत्व गरेको 9 वर्ष पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै विदेश मन्त्री जयशंकरले अखण्ड भारत नक्साका विषयमा नेपालमा कुनै विवाद नरहेको समेत दावी गरेका हुन्। अखण्ड नक्साको विषयमा नेपालसहित बंगलादेशलाई पनि स्पष्ट पारिसकिएको बताउँदै उनले नेपाल र बंगलादेशमा कुनै विवाद नरहेको बताएका हुन्। भारतीय विदेश मन्त्रीले यसो भनिरहँदा नेपालमा भने अखण्ड भारतको नक्सालाई लिएर चर्को विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका दलहरू हालै सम्पन्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा यो विषय नउठाएको भन्दै आलोचना गरिरहेका छन्। प्रधानमन्त्री दाहालले भने अखण्ड भारतको नक्सामाथि भ्रमणका क्रममा छलफल भएको बताएका थिए।
यो विषयमा मैले भारतमा कुरा गरेन भन्ने पनि सत्य होइन, मैले कुरा गरेँ। उहाँहरूको आफ्नो तर्क छ, यो सांस्कृतिक ऐतिहासिक हो भन्ने। यो बारेमा हामी छलफल गर्दै रहौँला, जान पनि सकिन्छ। मैले भने नि, कैयौँ राजनीतिक विषयमा छलफल भयो, विश्वासको वातावरण बन्दै गएपछि ती समस्याहरू समाधान गर्दै जान सहज हुन्छ भन्ने एउटा राम्रो समझदारी त बनेको छ अहिले।
गत 28 मेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ संसद भवनको उद्घाटन गरेका थिए। यो नक्सामा नेपालको कपिलवस्तु र लुम्बिनी सहित बंगलादेश र पाकिस्तानका भूभागहरू समेटिएका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।